आराध्य प्रभुलाई उहाँका अङ्ग उपाङ्ग पार्षद र आयुध सहित नमन गर्दै यस पवित्र अनुष्ठानमा विराजमान आचार्य गुरुवर्गहरू, यसका सङ्कल्पकर्ता पूज्य विजय मूर्ति महाराजजी, यसमा पाल्नुभएका देश र विदेशबाट विभिन्न आमन्त्रित व्यक्तित्वहरू र हामीलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट र पछि पनि हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक समुपस्थित महानुभावहरू सबैको हृदयमा विराजमान मेरो प्रभुलाई म सतसत नमन गर्दछु। हर हर महादेव। अलि अर्को स्वरले आज सोमबार, अन्तिम सोमबार, हर हर महादेव। जसले हर हर भनेर महादेवको नाम उच्चारण गर्छ, हर हर महादेव भन्छ, उसका दोषहरू काटिन्छन्, पापहरू मेटिन्छन्। हरति पापम हरति दुःखम हरति कष्टम हरति पीडाम। हाम्रा दुःख कष्ट पीर व्यथाहरूलाई भगवानले हरण गरिदिनुहुन्छ। त्यसैले बडा प्रेमले भनौँ हर हर महादेव। त्यो हातलाई माथि नै राखौँ त, मेरो पछि पछि भनौँ है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम
हरे राम हरे राम,
राम राम हरे हरे।
राम राम हरे हरे।
श्री कृष्णचन्द्र भगवानको, उमा महेश्वर भगवानको, पतित पावन भगवान नामको।
जय हो, जय हो, जय हो।
समादरणीय सज्जन महानुभावहरू, हामी जस्तो भाग्यशाली व्यक्तिहरू पृथ्वीमा छैनन्। जुन भूमि भगवानलाई सबैभन्दा प्रिय छ, सबैभन्दा प्यारो छ, जहाँ स्वयं भगवान नित्य विराजमान हुनुहुन्छ, त्यस्तो धरतीमा हामी जन्मन पायौँ, त्यस्तो धरतीमा हामी रमाउन पायौँ, हुर्कन पायौँ र त्यस्तो धरतीमा हामीले आफ्नो जीवन व्यतीत गर्न पाएका छौँ। हामी कति भाग्यशाली, हामी साह्रै भाग्यशाली। त्यसैले आफ्नो यो सद्भाग्यलाई, यो जीवनको परम पुरुषार्थ प्राप्तिमा हामीले सार्थक बनाउनुपर्छ र यो बाटोमा अगाडि लाग्नका लागि हामीलाई सन्त भागवत भक्त भागवत जनहरूको कृपा चाहिन्छ, जसले अन्जानमा नजानिकन केही अपराध गर्दछ उसले भगवान नाम जपादि वैदिक ग्रन्थहरूको पाठादिद्वारा दोषहरूलाई नाश गर्छ। तर यदि ज्ञानपूर्वक गर्यो भने अब प्रायश्चित गर्नुपर्छ। अहिले यो पाशुपत क्षेत्रमा आएर अनेकौं व्यक्तिहरूले आफ्नो जीवन सुधारिरहेका छन्, जीवनलाई मङ्गलको बाटोमा लैरहेका छन्। एक महिनासम्म श्रावण महिनाभरि लसुन प्याज पनि नखाने, माछा मासु पनि नखाने, मदिरा आदिहरू कुनै पनि मादक पदार्थहरू सेवन नगर्ने हाम्रो नेपाली परम्परामा एउटा सुन्दर अभ्यास चलेको छ। एक एक महिना पुरै छोड्नु पर्दैन। म आश्चर्यको कुरा भन्दैछु हजुरहरूलाई, पुरै एक महिना छोड्नु पर्दैन, जम्मा एक हप्ता छोडे पुग्छ। कहिलेदेखि कहिलेसम्म? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार। केवल यी महिना महिना छोड्न छोडिदिनुहोस्, अब सधैँका लागि 7 दिन छोडिदिनुहोस्। हर हर महादेव। होइन प्रभुजी? त्यसैले पवित्र भूमिमा मुक्तिनाथ गएपछि एकजना आमा फर्किएर आएर, प्रभु मुक्तिनाथ गएपछि केही छोड्नुपर्छ भनेर फर्किएर आउँदाखेरि काँक्रा छोडेर आउनु भएछ। आमा काँक्रा किन छोडेको भने दाँतै झरे, अब टोक्नै सकिँदैन भन्नुभयो। काँक्रा छोडेर मेवा छोडेर त के फाइदा छ र? हामीलाई जुन दोषले भगवानसँग भेट्न दिँदैन, प्रभु मिलन हुन दिँदैन, प्रभुको साक्षात्कार गर्न दिँदैन, ती दोषलाई हटाउने हो, तिनीहरूलाई त्याग गर्ने हो। सज्जनहरू, यो पवित्र अनुष्ठानमै सङ्कल्प गरौँ, हाम्रा जीवनका जो दोष छन् तिनीहरूलाई सदाका लागि त्याग गरिदिउँ। हामीले सधैँका लागि अर्कालाई दुःख दिने कर्मलाई त्याग गरिदिउँ। कसैको हत्या नगरिकन कुनै रुखहरूबाट फलेर कुनै ननभेज फलेर आउँदैन नि, आउँछ त? कसैलाई हत्या नगरिकन आउँदैन। हत्या गर्नुभन्दा ठुलो पापहरू के होला? कुनै आत्मा तडपिन्छ, कुनै आत्मा रुन्छ, कुनै आत्माले सराप दिन्छ, कुनै आत्माभित्रदेखि दुखी भएर मलाई तिमीले बाँच्ने इच्छा हुँदा हुँदै पनि जबरजस्ती मार्यौ, तिम्रो जीवनमा अशान्ति होस्, तिम्रो जीवनमा दुःख दुःख बर्सियोस्, तिम्रो परिवारमा दुःख होस् भनेर सराप दिन्छन्। त्यसैले घरमा शान्ति चाहने व्यक्तिले कसैको चित्त दुखाउन हुँदैन, बोलीले पनि अर्काको चित्त दुखाउन हुँदैन भने झन् कसैको हत्या गर्नु त धेरै ठुलो पाप हो। सज्जनहरू, कसै कसैले के भन्छन् भने अर्काले मारेको त खाँदाखेरि साग जस्तो हुन्छ, मलाई मेरो मातापितालाई पनि शाकाहारी बनाउने सौभाग्य मलाई प्राप्त भयो। मेरो पिताजीले पनि पहिले त्यसै भन्नुहुन्थ्यो, यो अर्काले अर्कालाई भनेर मारेको त केही फरक। यो बौद्ध भाष्य हो। भगवान गौतम बुद्धले अहिंसाको प्रचार गर्नुभयो, तर पछि आएर बौद्ध परम्परामा खानाका लागि कुनै बहाना त चाहियो, खाने कतै बाटै देखिएन, त्यसपछि चाहिँ आफै मरेको अनि अर्काले मारेको, अर्कालाई मारेको, आफूले मारेको नदेखेको खाना हुन्छ भन्ने चाहिँ त्यो बौद्ध परम्पराभित्रका खाना खोज्ने व्यक्तिहरूले निर्माण गरेको भाष्य हो यो। खास गरी दोष कति प्रकारकालाई लाग्छ भने 8 प्रकारकालाई। हुन्छ कि हुँदैन भन्दा हुन्छ भन्यो भने पहिलो दोष त्यसलाई लाग्छ। उसले खाओस् नखाओस्, हत्या गरोस् नगरोस्, किन्ने बेच्ने जेसुकै गरोस्, गरोस् नगरोस्। अनुमन्ता विशसिता निहन्ता क्रय विक्रय संस्कर्ता चोपहर्ता च खादकश्चाष्टघातकाः। पहिला अनुमोदन गर्नेलाई पाप लाग्छ, हुन्छ भन्नेलाई। विशसिता अनि दुई टुक्रा पार्ने, हतियार लिएर मार्नेलाई, मार हान्नेलाई दोष लाग्छ, दोस्रो पाप। तेस्रो पाप टुक्रा दुई टुक्रा भएर प्राण गइसकेकोलाई फेरि शरीरलाई टुक्रा टुक्रा पार्नेलाई लाग्छ। चौथो र पाँचौँ पाप किन्ने र बेच्नेलाई लाग्छ। छैटौँ पाप पकाएर दिनेलाई लाग्छ, पकाउनेलाई लाग्छ। सातौँ पाप पस्किएर दिनेलाई लाग्छ। र आठौँ पाप खादकस चाष्टघातकाः, खानेलाई लाग्छ। यी आठै प्रकारकालाई दोष लाग्छ। त्यसैले यदि कसैको घरमा यदि यस्तो हत्या गरेर आहारका लागि कुनै पशुहरूलाई भित्राइएको छ भने कमसे कम शाकाहारी व्यक्तिहरूलाई त पकाउन लगाउन हुँदैन, शाकाहारी व्यक्तिलाई पस्किएर दिन पनि लगाउन हुँदैन। ती खाने मान्छेहरूलाई त झन् डबल पाप लाग्ने हो। शाकाहारीहरूलाई चाहिँ पकाउन लगाएको पाप, शाकाहारीहरूलाई पस्किएर दिन लगाएको पाप पनि लाग्ने भयो, खाएको पाप सँगसँगै। त्यसैले यस्तो पशुपति भनेर किन भनेको? पशुलाई रक्षा गर्ने, पशुका मालिक, पशुका रक्षक शिवजी हुनुहुन्छ। भगवान शङ्करको यो पशुपति नाम नै संसारभरका प्राणीहरूलाई प्रेम गर भन्ने सिकाउने नाम हो। पशुहरूको रक्षण गर, पशुहरूको स्वामी बन, पशुहरूको मालिक बन, पशुहरूलाई माया गर्ने संरक्षक बन भनेर यो पवित्र अनुष्ठानले अनाथ बालबालिकाहरूको संरक्षणको पवित्र लक्ष्य लिएको छ। जसका नाथ छैनन्, जसलाई हेरचाह गर्ने अभिभावक छैनन्, त्यस्ता अभिभावक विहीन व्यक्तिहरूलाई अभिभावन गर्ने लक्ष्य लिएको छ यो अनुष्ठानको। त्यसैले अभिभावक सबैका भगवान हुनुहुन्छ र हामीभन्दा साना जीवजन्तु पशुपक्षीहरू सबैका अभिभावक हौँ। हामी रक्षक हौँ, हामी भक्षक हुनु हुँदैन। रक्षक नै भक्षक भयो भने त्योभन्दा घोर दुःख अरू के होला? रक्षा गर्न बसेकाले नै खाइदियो भने एउटा अहिमूसक न्याय छ के? एकचोटि कुनै सपेरो सर्प नचाउने व्यक्तिको झोलामा, सपेराको झोलामा मुसो परेछ संयोगले। खुर्र दौडेर आउँदा भित्र सर्प त छँदै थियो, झोलाभित्र खुर्र मुसो पसेछ। सर्प र मुसोको जम्का भेट भयो। सर्प र मुसोको जम्का भेट भयो। सर्पले सोच्यो, मैले त बसी बसी यहीँ भित्रै खाने आहार पाएँ। तर सर्पले विचार गरेछ, यो मुसोले त यो झोला काटिदिन सक्छ, मलाई बाटो बनाइदिन सक्छ, यसलाई खानुभन्दा पनि योसँग मित्रता गर्यो भने म त यो बन्धनबाटै मुक्त हुन सक्छु, यो चङ्गुलबाटै फुत्किन सक्छु।
त्यसैले म एकछिनै भए पनि योसँग मित्रता गर्छु भनेछ र झुट मित्रता गाँसेछ, एकछिनको मित्र बनेछ। हेर साथी, तिम्रो प्राण त जानु जानु छ, कमसेकम मेरो साथी बन, मैले तिमीलाई मित्र भएपछि त नखामुला, म तिमीलाई खाँदिनँ, कम्तीमा मलाई यो बाटो बनाइदेऊ भनेर रिक्वेस्ट गरेछ, अनुरोध गरेछ। मुसोले विश्वास गर्यो, अब मेरो प्राण त जानु जसरी पनि जानै छ, मर्ने नै हो, यसले छोडेछ भने पनि ठिकै छ, खाएछ भने पनि ठिकै छ, बाटो चाहिँ बनाइदिन्छु भनेर मुसोले झोला काटिदिएछ। झोला काटेपछि सर्पले मुसो पनि खाएछ, बाहिर निस्किएर पनि भागेछ। यसलाई अहिमुसक न्याय भनिन्छ। यो न्याय भगवानले देवताहरूलाई असुरहरूसँग पनि मिलेर समुद्र मन्थन गर भनेर अर्ती दिनुभएको छ, सिकाउनु भएको छ। हामीले गुण हेर्नुपर्छ, कुन परिस्थितिबाट कसरी लाभ लिन सकिन्छ, कसरी राष्ट्रहित गर्न सकिन्छ, प्राणीको मङ्गल गर्न सकिन्छ, त्यो चिन्तन गर्नुपर्छ। हामी कहाँ के दोष छ, कहाँ के कमी छ भनेर त्यसलाई खोज्ने, दोष खोज्ने, दोष आविष्कार गर्ने व्यक्ति बन्नु हुँदैन। त्यसैले सज्जनहरू, हजुरहरूलाई मैले निवेदन गर्छु, अब बाँकी जीवन, अहिलेसम्म त जे जस्तो गरियो गरियो, बाँकी जीवन प्रेम र करुणाको जीवन बिताउन, मैत्री र मुदिताको जीवन बिताउँ, महापुरुषहरूको चरणको आश्रयमा रहेर साधना र भक्तिमय जीवन बिताउँ, भगवान नामको जप गर्दै, प्रभुको भजन गर्दै, ध्यान गर्दै सत्सङ्गमय जीवन बिताउँ। सन्तन के संग लाग रे तेरी अच्छी बनेगी,
संतन के संग लाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी। अच्छी बनेगी तेरी किस्मत जगेगी,
अच्छी बनेगी तेरी बिगड़ी बनेगी,
अच्छी बनेगी तेरी बिगड़ी बनेगी,
अच्छी बनेगी तेरी बिगड़ी बनेगी।
होए तेरो
बड़ो भाग रे अच्छी बनेगी।
तेरी